हेलो साथीहरू, म त भन्छु तपाई यो कथालाई यहीँ छोडिदिनुहोस् वा यसलाई बेवास्ता गरेर अर्को कथा सुन्नुहोस्, किनकि तपाईले सहन सक्नुहुन्न। वास्तवमा रोहन यसपालि लामो समयपछि हाम्रो घरमा आएको थियो, किनकि उसको गर्मी बिदा सुरु भएको थियो। जब रोहन आयो, घरमा म बाहेक कोही थिएन। अचानक ढोकाको घन्टी बज्यो। भर्खरै नुहाएकी मैले तौलियाले कपाल बेरेर ढोका खोले। अगाडि रोहन उभिएको थियो। उसलाई अचानक देखेर म अलि असहज भएँ, किनकि त्यसबेला म घरमा एक्लै थिएँ र मैले एउटा आरामदायक लुगा लगाएकी थिएँ। मेरो भिजेको कपाल र मेकअप बिनाको अनुहारले उसलाई अलि फरक लागेको हुन सक्छ, तर मानिसहरू भन्छन् नि, भिजेको कपालमा महिलाहरू अझ सुन्दर देखिन्छन्। रोहनले मलाई देखेर मुस्कुराएर भन्यो, "सरप्राइज माइजू।" म पनि मुस्कुराएर उसलाई भित्र आउन भने। ऊ भित्र आयो र चारैतिर हेर्न थाल्यो। त्यसपछि उसको नजर म माथि पर्यो र ऊ अलि रोकियो। उसको आँखामा थोरै अचम्म र सायद अरू केही पनि थियो। मैले हल्का हाँसेर सोधेँ, "के भयो रोहन, यसरी किन हेर्दैछौ?" ऊ अलि लजायो र भन्यो, "केही होइन माइजू, तपाईँ धेरै राम्रो देखिनु भएको छ।" मैले उसको कुरामा धेरै ध्यान दिइनँ र भने, "तिमी बस रोहन, म भर्खरै लुगा बदलेर आउँछु।" यति भनेर म हतारिएर आफ्नो कोठामा गएँ र एउटा आरामदायक सुतीको सारी लगाएँ। जब म फर्किएँ, रोहन बैठक कोठामा बसेर टिभी हेर्दै थियो। मैले भने, "आऊ रोहन, बस, गर्मी धेरै छ, म तिम्रो लागि चिसो जुस बनाइदिन्छु।" उसले भन्यो, "धन्यवाद माइजू," र मसँगै भान्सामा आयो। मैले फ्रिज खोलेर कागती पानी बनाउन तयारी गर्न थालेँ। रोहन भान्सामा उभिएर मलाई हेर्दै थियो। केही बेरपछि उसले भन्यो, "माइजू, तपाईँ पहिले लगाउने लुगामा पनि धेरै राम्रो देखिनु भएको थियो।" उसको कुरा सुनेर म अलि लज्जाइएर मुस्कुराउँदै भने, "यो सब कुरा छोडिदेऊ, बरु तिम्रो बिदा कस्तो चल्दैछ भन।" रोहनले भन्यो कि धेरै राम्रो चल्दैछ माइजू। केही बेर अरू कुरा गरेपछि मैले भने, "ल रोहन, अब म कपाल मिलाउँछु।" म आफ्नो कोठामा गएँ र काइँयो लिएर कपाल मिलाउन थालेँ। रोहन पनि मेरो पछि पछि कोठामा आयो र ढोकामा उभिएर मलाई हेर्न थाल्यो। "के भयो रोहन, तिमी बाहिर बैठक कोठामा गएर बस," मैले भने। उसले भन्यो, "होइन माइजू, मलाई यहीँ उभिन दिनुहोस्, तपाईँको कपाल धेरै सुन्दर छ।" म अलि लजाएँ। मेरो कपाल कम्मरसम्म लामो र बाक्लो छ। मैले काइँयोले त्यसलाई मिलाएँ र त्यसपछि बाँध्न थालेँ। त्यति नै बेला रोहनले भन्यो, "माइजू, के म तपाईँको कपाल मिलाउँ?" म छक्क परेँ। "तिमीलाई कपाल मिलाउन आउँछ?" मैले सोधेँ। ऊ मुस्कुराएर भन्यो, "हो माइजू, मैले मेरी दिदीको कपाल धेरै पटक बनाएको छु, कृपया बनाउन दिनुहोस् न।" उसको आवाजमा यति हठ थियो कि मैले इन्कार गर्न सकिनँ। "ठिकै छ," मैले भने र उसलाई काइँयो दिएँ। रोहनले धेरै ध्यानले मेरो कपाल मिलाउन थाल्यो। उसको हातको स्पर्शले मेरो टाउकोमा एउटा अनौठो गुदगुदी पैदा गरिरहेको थियो। उसले बिस्तारै बिस्तारै मेरो कपाललाई अलग अलग भागमा बाँडेर चुल्टो बनाउन थाल्यो। ऊ यति तल्लीन थियो कि मलाई हाँसो आयो। "तिमीले त साँच्चै धेरै राम्रो बनाइरहेका छौ," मैले भने। उसले भन्यो, "धन्यवाद माइजू, तपाईँ पनि त धेरै सुन्दर हुनुहुन्छ।" जब उसले मेरो चुल्टो बनाइसक्यो, उसले भन्यो, "माइजू, के म तपाईँलाई अलि तयार गरौँ, मतलब अलि मेकअप?" म फेरि चकित भएँ। "मेकअप? तिमीलाई मेकअप गर्न पनि आउँछ?" "हो माइजू, अलिअलि, मेरी दिदीले गर्छिन्, त्यसैले मैले देखेको छु।" उसको मासुमियत देखेर मैले इन्कार गर्न सकिनँ। "ठिकै छ, तर थोरै मात्र है," मैले भने र आफ्नो मेकअपको सामान निकाले। रोहन ठूलो उत्साहका साथ मेरो गाजल उठायो र मेरो आँखाको छेउमा बिस्तारै बिस्तारै लगाउन थाल्यो। उसको हात थोरै कामिरहेको थियो, तर ऊ धेरै ध्यानले काम गरिरहेको थियो। त्यसपछि उसले मेरो लिपस्टिकको सेट सोध्यो र आफ्नो मनपर्ने हल्का पिङ्क रङ छान्यो। उसले ठूलो सावधानीले मेरो ओठमा लिपस्टिक लगायो। अन्तमा उसले मेरो टिकुलीको डब्बा खोल्यो र एउटा सानो रातो टिकुली निकालेर मेरो निधारमा लगाइदियो। जब उसले सबै काम सकियो, ऊ पछाडि हटेर मलाई हेर्न थाल्यो। उसको आँखामा एउटा चमक थियो। "माइजू, तपाईँ बिल्कुल परी जस्ती देखिनु भएको छ," उसले भन्यो। म ऐनामा आफ्नो अनुहार देखेर छक्क परेँ। रोहनले साँच्चै मलाई धेरै राम्रो लुक दिएको थियो। मैले मुस्कुराएर रोहनलाई भने, "धन्यवाद रोहन, तिमीले त कमाल गरिदियौ।" उसको खुसी हेर्न लायक थियो। ऊ दङ्ग परिरहेको थियो। त्यो पल हाम्रो बीचमा एउटा अनौठो आत्मीयता महसुस भइरहेको थियो, जस्तो कि हामी माइजू भान्जा मात्र होइन, असल साथी पनि हौँ। केही बेर हाँसो र ठट्टामा बित्यो। रोहन मसँग बसेर पुराना तस्विरहरू हेर्न थाल्यो र हामी सबै पुराना यादहरूमा हरायौं। बेलुकी हुन लागेको थियो र सूर्य बिस्तारै अस्ताउँदै थियो। त्यति नै बेला ढोकामा ढकढक भयो। मैले गएर ढोका खोलेँ त देखेँ कि मेरो श्रीमान दिनेश र मेरी आमा उभिनु भएको थियो। उहाँहरू दुवै दिनमा ब्याङ्कको कामले बाहिर जानुभएको थियो र अब फर्कँदै हुनुहुन्थ्यो। जस्तै दिनेशले रोहनलाई देख्नुभयो, उहाँहरूको खुसीको सीमा रहेन। "ए बा रोहन, तिमी कहिले आयो?" उहाँले रोहनलाई अगालो माल्दै भन्नुभयो।
आमा पनि रोहनलाई देखेर धेरै खुसी हुनुभयो। उहाँले रोहनको टाउकोमा मायाले हात फेर्नुभयो। दिनेशले कोठामा मतिर हेर्नुभयो र मुस्कुराउँदै भन्नुभयो, लाग्छ रोहनको धेरै राम्रोसँग स्वागत भएको छ। उहाँहरूको कुरामा माया र आफ्नोपन झल्किएको थियो। रोहनको आगमनले घरको माहौल एकदमै खुसीमय भएको थियो। बेलुकीको खानापछि सबैजना सुत्ने तयारी गर्न थाले। गर्मी धेरै थियो। भित्रको कोठाहरूमा उमस भइरहेको थियो। आमाले भन्नुभयो, किन न आज रात बाहिर बरन्डामा सुतौँ, अलि चिसो हावा पनि लाग्नेछ। बुवा र दिनेशलाई पनि यो विचार मन पर्यो। मैले पनि सहमति जनाएँ। त्यसपछि रोहनले भन्यो, माइजू, के हामी छतमा सुत्न सक्छौँ? त्यहाँबाट ताराहरू पनि राम्रो देखिन्छन्। यो सुनेर मलाई अलि अनौठो लाग्यो, तर त्यसपछि मैले सोचेँ कि गर्मी धेरै छ, त्यसैले छतमा सुत्नु ठिक हुनेछ। ठिक छ रोहन, मैले भने र हामी छतमा सुत्नेछौँ। आमा र बुवा बरन्डामा आफ्नो खाट बिछाउन थाल्नुभयो र दिनेश पनि उहाँहरूसँगै लाग्नुभयो। म र रोहन छतमा गए। सुत्ने तयारी गर्दै मैले आफ्नो सारी बदले। गर्मी धेरै थियो, त्यसैले मैले एउटा आरामदायक र हल्का सुतीको नाइट सुट लगाएँ, जुन खुकुलो र हावादार थियो ताकि रातिमा गर्मी नलागोस्। रोहन पहिले नै आफ्नो टी-सर्ट र लोवरमा सुतिरहेको थियो र ताराहरू हेर्दै थियो। म पनि उसको छेउमा आफ्नो ओछ्यानमा सुते। रात चिसो त थिएन, तर हल्का हावा धेरै सुखद थियो। जस्तै म उसको छेउमा आएर सुते, रोहनले मेरोतिर हेर्यो। उसको आँखामा थोरै अचम्म थियो। सायद उसले मलाई यस प्रकारको लुगामा पहिले कहिल्यै देखेको थिएन। त्यसपछि ऊ मुस्कुरायो र भन्यो, माइजू, यो नाइट सुट तपाईँमा धेरै राम्रो देखिँदैछ, धेरै आरामदायक लागिरहेको छ। उसको आवाजमा कुनै शरारत वा नराम्रो नियत थिएन, जस्ट एउटा सहज प्रशंसाको भाव। मैले पनि मुस्कुराएर भने, हो रोहन, यही ठिक हुन्छ। अनि त्यसपछि हामी दुवै चुपचाप आकाशमा टिमटिमाएका ताराहरू हेर्न थाल्यौं। हल्का हावा चलिरहेको थियो र हामी दुवै चुपचाप आकाशलाई निहालिरहेका थियौं। अचानक रोहनले मेरोतिर हेर्यो र सरारती हाँस्दै भन्यो, माइजू, के तपाईँको नाकमा तारा खस्यो? म अलि अचम्ममा परेर आफ्नो नाकमा हात फेर्दै भने, के, कहाँ? ऊ जोडले हाँस्यो र आफ्नो औलाले मेरो नाकलाई छुन खोज्यो। ए, त्यो त उडेर गयो, उसले भन्यो। म पनि उसको यो हरकतमा हाँसे। तिमी पनि रोहन, जे पनि भन्छौ। मैले मुस्कुराउँदै उसको पाखुरामा हल्का धक्प गरे। त्यसपछि उसले भन्यो, माइजू, तपाईँको चुल्टो कति लामो छ, के म यसलाई छुन सक्छु? मैले केही भन्नुभन्दा अगाडि नै उसले बिस्तारै मेरो चुल्टोको एक छेउ समात्यो र त्यसलाई सुमसुम्याउन थाल्यो। यो त धेरै मुलायम छ, उसले भन्यो, जस्तो कि कुनै बच्चाले कुनै नयाँ चिज देखेर उत्साहित भएको छ। मलाई उसको यी मासुम हरकतहरू राम्रा लागिरहेका थिए। हाम्रो बीचमा हाँसो ठट्टा चलिरह्यो र ऊ कहिले मेरो औला छुन खोज्थ्यो त कहिले मेरो कपाललाई सुमसुम्याउँथ्यो। सबै कुरा केवल हल्का फुल्का ठट्टाको रूपमा भइरहेको थियो। मलाई उसको शरारतहरूमा कुनै नराम्रो कुरा लागिरहेको थिएन। ऊ केवल एउटा बच्चा जसै मजाक गरिरहेको थियो। माइजू, रोहनले केही बेरपछि फेरि सोध्यो। उसको आवाजमा अब शरारतका साथ केही अरू पनि थियो। तपाईँलाई अङ्ग्रेजी फिल्महरू मनपर्छ? मैले आकाशबाट आफ्नो नजर हटाएर उसकोतिर हेरेँ। हो रोहन, मलाई केही राम्रा अङ्ग्रेजी फिल्महरू मनपर्छन्, जस्ता टाइटानिक र नोटबुक जस्ता रोमान्टिक फिल्महरू मलाई धेरै राम्रो लाग्छन्। तिमीलाई कुन मनपर्छ रोहन? ऊ अलि मुस्कुरायो, एउटा यस्तो मुस्कान जुन थोरै दबिएको र शरारती थियो। नै माइजू, म त्यो फिल्महरूको कुरा गरिरहेको छुइनँ। म आश्चर्यमा परे। अनि कुन फिल्महरूको कुरा गर्दैछौ? ऊ अलि नजिक सर्यो। उसको आवाज मधुरो भयो। माइजू, के तपाईँले कहिल्यै कुनै खास प्रकारको अङ्ग्रेजी फिल्महरू हेर्नु भएको छ? उसको कुरा सुनेर म अलि असहज भएँ। रोहन, यो तिमी कस्तो कुरा गरिरहेका छौ? तिमीलाई सबै प्रकारको फिल्म हेर्नु आवश्यक छैन। केही फिल्महरू तिम्रो उमेरको लागि ठिक हुँदैनन्। मैले उसलाई मायाले सम्झाएँ। ऊ अझ मुस्कुराएर भन्यो, ए माइजू, म त बस यस्तै सोचिरहेको थिएँ। आजकल साथीहरू कुरा गर्छन्। मैले भने, तिमीले आफ्नो पढाइमा ध्यान दिनुपर्छ र यस्ता चिजहरूबाट टाढा रहनुपर्छ। तिमी अझ धेरै साना छौ। मैले उसलाई हल्का हप्काएँ, तर मेरो मनमा उसलाई लिएर अलि चिन्ता जरुर भइरहेको थियो। रोहनको कुरा सुनेर म केही बेरको लागि चुप लागेँ। मलाई नराम्रो लागिरहेको थियो कि उसले यस्ता कुराहरू गरिरहेको छ। केही नभनी म उसकोतिर पिठी फर्केर सुतेर निदाउने कोसिस गर्न थालेँ। केही बेरपछि मैले रोहनको मधुरो आवाज सुने, माइजू। मैले कुनै जवाफ दिइनँ। त्यसपछि ऊ अलि नजिक आएर भन्यो, माइजू, सरी, मलाई यस्ता कुराहरू गर्नु हुँदैन थियो, मेरो गल्ती भयो। उसको पश्चातापमा स्पष्ट झल्किरहेको थियो। मैले एउटा गहिरो सास लिएँ र त्यसपछि बिस्तारै उसकोतिर फर्किएँ। रातको हल्का उज्यालोमा उसको अनुहार अलि उदास देखिँदै थियो। मैले उसलाई देखेँ र हल्का मुस्कानका साथ भने, केही छैन रोहन, बस आइन्दा ध्यान राख्नु। म उसलाई धेरै हप्काउन चाहन्थिनँ, किनकि मलाई थाहा थियो कि ऊ अझै बच्चा नै छ, बस अलिक गलत सङ्गतमा परेको हो। रात कहिले बित्यो मलाई थाहा नै भएन। बिहान जब मेरो आँखा खुल्यो, सूर्यको हल्का किरणहरू छतमा परिरहेका थिए। मैले आफ्नो आँखा मिच्दै यताउता हेरेँ त रोहन अझै सुतिरहेको थियो। तर अर्को पल मैले जे देखेँ त्यसले मलाई अलि अचम्मित बनायो। राति सुत्दा रोहन आफ्नो ओछ्यानमा सुतेको थियो, जुन मेरो ओछ्यानको छेउमा थियो।
तर अब ऊ निन्द्रामा घस्रिँदै बिल्कुल मेरो ओछ्यानसँग टाँसेको थियो। उसको शरीर मेरो धेरै नजिक थियो, यति नजिक कि उसको सासको गर्मी पनि मलाई महसुस भइरहेको थियो। उसलाई यसरी आफ्नो यति नजिक सुतेको देखेर म अलिक गम्भीर भएँ। यो देखेर अनौठो लागिरहेको थियो। म बिस्तारै उठेर बसेँ र रोहनलाई ध्यानले हेर्न थालेँ। ऊ गहिरो निन्द्रामा सुतिरहेको थियो र उसको अनुहारमा मासुमियत झल्किरहेको थियो। मैले उसलाई उठाउन त चाहिनँ, तर उसको यसरी मेरो नजिक आउनले मलाई अलि असहज बनाइरहेको थियो।
मैले सोचेँ कि सायद रातमा उसलाई निन्द्रामा डर लागेको होला र त्यसैले ऊ मेरो नजिक आएको होला। दिउँसोको खाना बनाएपछि जब म भान्सामा काउन्टर सफा गरिरहेकी थिएँ, रोहन अचानक मेरो पछाडि आयो। म केही भाँडाहरू सिङ्कमा राखिरहेकी थिएँ कि त्यति नै बेला मैले महसुस गरेँ कि ऊ मेरो बिल्कुल नजिक उभिएको छ। अर्को पल उसले बिस्तारै आफ्नो हात मेरो पिठ्यूको माथिल्लो भागमा राख्यो। उसको स्पर्श यति अचानक थियो कि म एक पलको लागि एकदमै रोकिएँ। उसले धेरै हल्कासँग मेरो पिठ्यूलाई थपक्क गर्यो र त्यसपछि बिस्तारै भन्यो, माइजू, यो खाना धेरै स्वादिष्ट बनेको थियो। तपाईँको हातमा त जादु छ। उसको यो छुनु र यसरी अचानक यति नजिक आउनु मलाई अलि अनौठो लाग्यो। यो अप्रत्याशित थियो। मैले तुरुन्तै अलि अगाडि बढेर उसको हातलाई आफ्नो पिठ्यूबाट हटाएँ। धन्यवाद रोहन, मैले भने। मेरो आवाज अलि काँपेको थियो। म उसको आँखामा हेर्न सकिरहेकी थिइनँ। मैले हतारिएर आफ्नो काम सिद्ध्याएँ र केही नभनी भान्साबाट बाहिर गएँ। मेरो मनमा एउटा अनौठो हिचकिचाहट भइरहेको थियो र म बुझ्न सकिरहेकी थिइनँ कि रोहनले यस्तो किन गरिरहेको छ। बेलुकीको लगभग 5 बजेको थियो र म बैठक कोठामा बसेर एउटा म्यागजिन पल्टाइरहेकी थिएँ। त्यति नै बेला रोहन मेरो छेउमा आएर सोफामा बस्यो। माइजू, उसले बिस्तारै भन्यो, मतिर ठूलो आशापूर्ण नजरले हेर्दै, ल हिँड्नुहोस् न, केही बेर खेतमा घुमेर आउन, साँझ परिसकेको छ र मौसम पनि कति सुन्दर भएको छ, बिल्कुल चिसो चिसो हावा चलिरहेको होला। तब म अलि हिचकिचाई भने, रोहन, अब त लगभग साँझ भइसक्यो, रोहन हामी भोलि बिहान जाउँला। तर रोहन कहाँ मान्नेवाला थियो। उसले मेरो पाखुरा समात्यो र मासुमियतले भन्यो, प्लिज माइजू, बस 10 मिनटको लागि, तपाईँलाई पनि राम्रो लाग्नेछ, अलि फ्रेस हावा मिल्नेछ। उसको आवाजमा यस्तो आग्रह थियो कि मेरो मन पग्लियो। कतै न कतै म भित्र पनि त्यो शान्त माहौलमा जाने इच्छा भइरहेको थियो। मैले अलि सोचेर भने, ठिक छ, हिँड, तर धेरै बेर लुकिने छैनौ, केवल थोरै बेर। रोहन खुसीले उफ्रियो र मेरो हात समातेर तान्दै भन्यो, धन्यवाद माइजू, तपाईँ सबैभन्दा राम्री हुनुहुन्छ। र यसरी म उसको जिद्दी अगाडि हारे। रोहनको खेत जाने जिद्दी अगाडि हारेर मैले सोचेँ कि थोरै बेरमा के नै हुन्छ र, तैपनि साँझको समय थियो र मलाई अलि ठिकठाक लाग्नुपर्छ। म आफ्नो कोठामा गएँ र आफ्नो एक फिटिङवाला सलवार कमिज निकाले। मैले त्यसलाई लगाएँ र त्यसपछि आफ्नो कपाललाई काइँयो गरेर एउटा सिल्कीदार जुरा बनाएँ। हल्का गाजल र लिपस्टिक लगाएँ ताकि अनुहार अलि खुलेको लागोस्। जब म तयार भएँ, मैले बैठक कोठामा दिनेशलाई भने कि म रोहनसँग केही बेरको लागि खेतसम्म घुमेर आउँछु। उहाँले भन्नुभयो, ठिक छ, ध्यान राख्नु र छिटो फर्कनु। त्यसपछि म रोहनसँग खेततिर लागेँ। साँझको मौसम धेरै सुन्दर थियो। हल्का हल्का चिसो हावा चलिरहेको थियो। म बिस्तारै बिस्तारै उसको पछाडि हिँडिरहेकी थिएँ। मेरो मनमा हिजो साँझको कुरा अझै पनि अलि घुमिरहेको थियो, तर मैले त्यसलाई धेरै ध्यान दिइनँ र साँझको यो शान्त माहौलको आनन्द लिने कोसिस गर्न थाले। खेतमा पुगेर साँझको गहिरो हुँदै गएको अन्ध्यारो अझै धेरै महसुस भइरहेको थियो। रोहन धेरै खुसी लागिरहेको थियो र यताउता घुमिरहेको थियो। त्यसपछि अचानक ऊ मतिर फर्कियो र उसको आँखामा एउटा अलग चमक थियो। माइजू, उसले भन्यो, याद छ तपाईँले मसँग हिजो साँझ एउटा प्रमिस गर्नुभएको थियो? मलाई याद आयो, खेतमा जब अन्ध्यारो भइरहेको थियो तब उसले मसँग केही सोध्नुभन्दा अगाडि प्रमिस लिएको थियो कि म उसलाई हप्काउने छैन। मेरो मन अलि डरायो। हो, याद छ, मैले बिस्तारै भने। मेरो आवाजमा थोरै अनिश्चितता थियो। रोहन मतिर एक पाइला अझै अगाडि बढ्यो। उसको आवाजमा अब पहिलेको शरारत थिएन, बरु केही अरू नै भाव थियो। माइजू, त्यो म तपाईँलाई धेरै मान्छु। उसको यो कुरा सुनेर म अलि चकित भएँ। यो मैले बिल्कुलै आशा गरेकी थिइनँ।
यो माया र सम्मानको भाव थियो, तर उसको नजरमा केही यस्तो झल्किरहेको थियो जसले मलाई असहज बनाइदियो। मैले एक पाइला पछाडि हट्दै भने, रोहन, यो तिमी के भनिरहेको छौ? म तिम्रो माइजू लाग्छु, तिमीले यसरी सोच्नु हुँदैन। मेरो आवाज अलिक कडा भएको थियो। रोहनले एक निराशापूर्ण सास लियो। तर माइजू। कुनै तर छैन, मैले उसलाई बीचैमा रोक्दै भने, तिमी मेरो भान्जा हौ र म तिम्रो माइजू। हाम्रो बीचमा यही सम्बन्ध हो र यही नै रहनुपर्छ। तिमीले सधैँ सबैको सम्मान गर्नुपर्छ। मैले उसलाई सम्झाउने कोसिस गरेँ। मेरो आवाजमा अब चिन्ता र थोरै रिस पनि थियो। खेतमा रातको सन्नाटा अझै गहिरो भएको थियो र हाम्रो बीचमा एउटा अनौठो तनाव छायो। रोहनको कुरा सुनेर म अझै असहज भएकी थिएँ। रातको अन्ध्यारोमा उसका आँखा चम्किरहेका थिए र उसको कुरामा एउटा अलग नै भाव थियो। उसले मतिर हेर्यो र मेरो सुटतिर इसारा गर्दै भन्यो, माइजू, तपाईँको सुट राम्रो लागिरहेको छ। मैले आफ्नो चारैतिर हेरेँ। खेतमा हामी दुईजना बिल्कुल एक्लै थियौँ र अन्ध्यारो बढ्दै गइरहेको थियो। मलाई अलि डर लाग्न थाल्यो। रोहन बिस्तारै बिस्तारै मतिर बढ्यो र आफ्नो हात मतिर बढायो, जस्तो कि केही भन्न चाहन्छ। मैले तुरुन्तै एक पाइला पछाडि हट्दै उसलाई कडापनलेसँग भने, रोहन, तमिजले बस। मैले तिमीलाई भर्खरै सम्झाएको थिएँ, यो सब ठिक छैन। म तिम्रो माइजू हुँ र तिमीले सधैँ मसँग आदरले पेश आउनुपर्छ। मेरो आवाजमा रिस र चेतावनी दुवै थिए। तैपनि रोहन बिस्तारै बिस्तारै मतिर बढ्यो र आफ्नो हात बढायो। पहिले उसले बिस्तारै मेरो जुल्फीहरूलाई छोयो। उसको स्पर्शले मेरो कपालमा एउटा अनौठो सिहरन पैदा गर्यो। त्यसपछि उसले आफ्नो हात मेरो अनुहारतिर बढायो, जस्तो कि मेरो गालाहरूलाई छुन चाहन्छ। त्यति नै बेला खेतको बाटोबाट दिनेश आउँदै गरेको देखिनुभयो। अन्ध्यारो यति धेरै भएको थिएन कि केही पनि स्पष्ट नदेखोस्। दिनेशले रोहनलाई मेरो यति नजिक र त्यसरी छुँदै गरेको देख्नुभयो। उहाँलाई देख्ने बित्तिकै मलाई हिम्मत आयो। म छिटो उहाँतिर दौडेँ र उहाँलाई अँगालो हालेँ। उहाँको पाखुरामा आएर मलाई यस्तो लाग्यो जस्तो मलाई कुनै सहारा मिल्यो। मेरो घाँटीमा हिचकी बाँधियो र मेरो आँखाबाट आँसु बग्न थाल्यो। दिनेशले जब रोहनलाई मलाई यसरी छुँदै गरेको देख्नुभयो, उहाँको रिस फुट्यो। उहाँको आँखा रिसले रातो भयो र उहाँ छिटो रोहनतिर बढ्नुभयो। यो के बदमासी हो रोहन? उहाँ जोडले कराउनुभयो। उहाँको आवाज खेतमा गुन्जियो। तिमीलाई लाज लाग्दैन? यो तिम्रो माइजू हो। रोहन डरले काम्न थाल्यो। उसले दिनेशलाई यति रिसाएको कहिल्यै देखेको थिएन। दिनेशले अगाडि बढेर उसलाई समात्यो र एक दुई थप्पड हान्नुभयो। म यो देखेर डराएँ। दिनेश, रोक्नुहोस्! म चिच्याएँ र छिटो उहाँतिर गएर उहाँको हात समातेँ। प्लिज, यसलाई नहान्नुहोस्। मेरो आँखाबाट आँसु अझै बगिरहेका थिए र म धेरै डराएकी थिएँ। यसपछि हामी तीनजना चुपचाप घर फर्क्यौँ। दिनेश रिसले भरिएका हुनुहुन्थ्यो, तर उहाँले आमा वा बुवासँग खेतमा भएको कुनै पनि कुराको जिक्र गर्नु भएन। घर आएर रोहन सिधै आफ्नो कोठामा गयो र ढोका भित्रबाट बन्द गर्यो। म त रातभर डराएको जस्तै भए। मलाई बारम्बार खेतको घटना याद आइरहेको थियो र डरले निन्द्रा लागिरहेको थिएन। रोहन पनि आफ्नो कोठामा उदास भएर बसिरह्यो। सायद उसले आफ्नो गलतीको एहसास गरेको थियो। बिहान हुने बित्तिकै कसैलाई केही नभनी ऊ आफ्नो झोला लिएर आफ्नो गाउँ फर्कियो। रोहन गएपछि पनि घरको माहौल उदास रह्यो। म दिनभर उदास भए। मलाई रोहनको त्यो हरकतको दुःख त थियो नै, तर कतै न कतै उसको लागि चिन्ता पनि भइरहेको थियो। म सोचिरहेकी थिएँ कि रोहनले यस्तो किन गर्यो? सायद ऊ गलत सङ्गतमा परेको छ र उसलाई राम्रो र नराम्रोको फरक समझ आउँदैन। उसले यस्तो बिल्कुलै गर्नु हुँदैन थियो, म जान्दछु। तर पनि मेरो मनमा रोहनको लागि एक स्नेह थियो। म यो पनि सोचिरहेकी थिएँ कि दिनेशले सायद उसलाई हिर्काउनु हुँदैन थियो। रिस त आएको थियो, यो म बुझ्न सक्छु, तर सायद मायाले सम्झाउनु धेरै असर गर्थ्यो। ऊ अझै बच्चा नै त हो, नासमझ छ। मलाई लागिरहेको थियो कि यो घटनापछि रोहन अझै बढी बिग्रने वा डरले कहिले आफ्नो गलती बुझ्ने छैन। मेरो मनमा रोहनको भविष्यलाई लिएर चिन्ता हुन थाल्यो। म सोचिरहेकी थिएँ कि के मलाई रोहनको आमा बुवासँग यसबारेमा कुरा गर्नुपर्छ वा केही दिन अझै पर्खनुपर्छ। त मित्रहरू, यो थियो आजको कथा। तपाईँको यसमा के राय छ? हामीलाई कमेन्टमा जरुर बताउनुहोला। यदि तपाईँलाई यो कथा मन पर्यो भने यसलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।